Welcome to Rajdhani Diaries. आज चाहिँ हामीसँग एकदमै स्पेसल मान्छे हुनुहुन्छ। अहिले क्यानबेरामा जति पनि क्रिकेटको चहलपहल भइरहेछ, त्यसको one of the main face, Secretary of Nepalese Cricket Association Canberra, Sumit Watal. Welcome Sumit दाई।
Thank you Nitesh.
के छ दाई, हालखबर के हुँदैछ?
ठिक छ एकदम। के हुँदैछ त, अब आज पेज हेऱ्यो होला, ओसियानाको लागि स्क्वाड अनाउन्स भएको छ आज। So we are preparing to go to Perth.
एकदम एकदम बिजी कपल अफ विक्स भइरहेछ दाइ तपाईँको है, इन the sense अब ब्याक टु ब्याक भइरहेछ नि त। अब एउटा सिएनपिएल पनि त्यत्रो भयो होइन, हामी कुरा गर्दै गर्दा सिएनपिएलको पनि कुरा गरौँ न दाइ होइन। जस्तो आज अब टिम अनाउन्समेन्ट भयो, तर त्यो सबै अगाडि राख्दा दाइ तपाईँको how was this year? किनभने मैले अस्ति हाम्रो प्रेसिडेन्ट अजय दाई पनि आउनुभएको थियो, उहाँसँग नि कुरा गरेको थिएँ र उहाँले चाहिँ तपाईँलाई एउटा ठुलो नाम दिनुभएको छ क्या, पारस खड्का अफ क्यानबेरा भनेर भन्नुभएको छ। एक्सप्लेन गर्नु दाइ, यो कुरा एक्सप्लेन गर्नु। तपाईँको नाम धेरै लिनु भएको छ दाइले र एकदम मजाले चाहिँ म चाहिँ सुमितलाई पारस खड्का अफ क्यानबेरा भन्छु भन्नुभएको छ क्या। यसलाई मैले कसरी बुझ्नु दाइ?
होइन, अब दाइले त्यो भन्नुभयो, त्यसको लागि धेरै धेरै thank you Ajay दाई होइन। तर जति पनि काम भइरहेछ, यो एकजनाको मात्रै होइन, हाम्रो टिमले नै त्यही अनुसारले सपोर्ट गरे भएर यो यतिको पोसिबल भएको हो। So last couple of months, maybe we started in, I would say, May or June, something like that होइन। यो सक्सेस कप भइरहेको थियो लास्ट इयर। त्यतिखेरदेखि चाहिँ अब लाग्नुपर्छ भन्ने थियो, अब चाहिँ गर्नुपर्छ, now or never भन्ने जस्तै थियो। सो हामीले चाहिँ त्यतिखेरदेखि काम गर्न थालेको हो। अहिलेसम्म जस राम्रै भएर चाहिँ बिजी बिजी, यो एनसिएको पहिलो टुर्नामेन्ट भएदेखि अलि बिजी नै भइरहेछ। आफ्नो पनि टुर्नामेन्ट चलिरहेछ, सो एनसिए पनि छ सँगसँगै।
ठिक छ। तपाईँलाई मैले पर्सनली नै दाइ प्रोबब्ली यो सिएनपिएल अथवा एनसिए हुँदैदेखि अलिक पर्सनली चिन्न थालेको, त्योभन्दा पछि त्यसै चिनेको छैन दाइ होइन। तपाईँ जति चिन्दै गयो मलाई त्यति मजा लाग्यो कि एउटा कस्तो फिल भयो भने एउटा भेरी हार्ड वर्किङ मान्छे हुनुहुँदो रहेछ क्या तपाईँ होइन। यस्तो हुन्छ क्या दाइ, भिजन सबैजनासँग हुन्छ है, मेरो सोचाइ चाहिँ भिजन सबैजनासँग हुन्छ, तर एक्जिक्युसन गर्ने स्किल पनि हुनुपर्छ क्या होइन। त्यो जुन चाहिँ तपाईँमा मैले एकदम देखेँ क्या दाइ, I really appreciate your effort, किनभने यो फ्यु मन्थ्समा होइन सङ्गत भयो, I think तपाईँले पनि मलाई त्यसरी चिन्नुभयो होइन। र म चाहिँ एकदम like from the bottom of my heart होइन, रियली एप्रिसिएट दाइ, जति एफर्ट लाउनु भएको छ तपाईँले होइन। त्यो टिमवर्क भयो होइन, यो सबै कुरा, त्यो एक्जिक्युसनको बारेमा अलिकति भन्नु नि त, कसरी चाहिँ के, किनभने one year, last year was NCA थियो, तर you know होइन के भएको थियो, even like no offense to anyone होइन, हामीसँग अरू टिम पनि मिक्स थियो, तर I knew कि you guys always want to have only Nepalese होइन, no offense to any community, तर ठुलै नेप्लिज कम्युनिटी भएको भएर चाहिँ तपाईँलाई होइन एउटा नेप्लिज नै टुर्नामेन्ट गरौँ भन्ने थियो होइन, म त्यो भिजन थियो। त्यो एक्जिक्युसनको बारेमा भन्नु न दाइ।
यो एक्जिक्युसनलाई अलिकति आँट पनि चाहिन्छ होइन। त्यो आँट चाहिँ थियो, तर त्यो आँट गर्न चाहिँ तपाईँको पछाडि को छ भन्ने चाहिँ हुनुपर्छ क्या पहिला। हाम्रो पछाडि चाहिँ सपोर्ट गर्ने हाम्रो कमिटी मेम्बरहरू हुन्छ एनसिएको सबैजना होइन। मलाई लाग्छ कि त्यहाँ मैले केही कुरा प्रपोज गर्दाखेरि कसैले त्यसरी अब्जेक्सन चाहिँ देखाउँदैन कि, everyone has supported till now होइन। सो उनीहरूले सपोर्ट गर्छ भन्ने चाहिँ त्यो विश्वास छ ममा होइन। सो सपोर्ट भएर नै अब ल यो गर्नुपर्छ, ल गरिहालौँ भन्ने छ कि, गर्नुपर्छ कहिले गर्ने भन्दा पनि ल यो चाहिँ गर्नुपर्छ, आजै गरिहालौँ, भोलि गरिहालौँ भन्ने चाहिँ त्यो चाहिँ छ, आँट चाहिँ छ, आँट गरिन्छ। सो सबैले सपोर्ट पनि गरिरहेको छ कि त्यही अनुसारले।
तर दाइ जस्तो हुन्छ नि, अब एउटा प्रोजेक्ट प्लान गर्दाखेरि पनि होइन, जस्तो अब एउटा बोर्डलाई देखाउन जाँदा यत्तिकै त गइँदैन नि त। जस्तो अब म चाहिँ होइन ल मलाई यो गर्न मन छ होइन, ल म यो गर्छु भनेर त गइँदैन नि। जस्तो अब तपाईँले कमिटीको ब्याक त भन्नुभयो नि त, तर तपाईँ कमिटीको अगाडि आफूलाई प्रेजेन्ट गर्दाखेरि लाइक यतिकै ल मसँग भिजन छ, म ल सिएनपिएल अथवा ल एनसिए गर्छु, ल छवटा टिमको एनसिए गर्छु, मैले यो कुरा अझ दाइलाई राख्दाखेरि पनि अब हामीसँग छवटा टिम त छ, तर त्यो छवटा टिममा प्रोबब्ली दुइटा यस्तो नयाँ टिम छ जोसँग स्पोन्सर थिएन होला होइन, उनीहरूले त एन्ट्री फी पनि हाल्ने पैसा पनि थिएन नि त होइन। अब तपाईँले गएर कमिटीलाई ल मसँग भिजन छ सिएन के अरे म चाहिँ एनसिए गर्छु है त भनेर त भएन त। तपाईँको त्यो I know off air हाम्रो कुरा हुँदाखेरिको प्रिपरेसन, किनभने I think everybody deserves to know that hard work you put in होइन। कसैले ठक्क गएर चाहिँ म गर्छु भन्नु र होइन कमिटी मेम्बरलाई कन्भिन्स गराउनुको डिफ्रेन्स के तपाईँले भनिदिनु भने भोलि फ्युचरमा तपाईँलाई सुनेर लर्न गर्ने मान्छेले सिक्छ क्या दाइ। त्यो कुरा क्लियरली भनिदिनु न हामीलाई, कसो त्यो भिजन पछाडिको वर्क के।
यो चाहिँ सुरुबाट भन्दाखेरि अब अस्ति अजयले पनि एनसिए कसरी फर्म भयो धेरै कुराहरू भनिसकेको छ है। सो एनसिए फर्म त हुने भयो सबै, हामीले अब एजिएम पनि गर्ने भन्ने कुरा आयो, अनि युआई पनि सबै क्लबलाई पठायौँ होइन। युआई आयो, युआई आइसकेपछि अब एजिएम गर्ने भन्ने कुरा, एजिएम कहाँ गर्ने भन्दाखेरि हाम्रो त्यतिखेर एकदम धेरै सपोर्ट गरेको मान्छे म दाई, हाम्रो कृष्ण सुवेदी दाई होइन, गोल्डन मोमेन्ट दाईले चाहिँ ल आउन भाइहरू तिमीहरू यहीँ गर न, आफ्नै त हो नि भनेर हामीलाई त्यतिखेर welcome गर्नुभयो। सो म चाहिँ सेप्टेम्बर 1मा नेपाल जाँदै थिएँ त्यतिखेर, तर त्योभन्दा अगाडि नै एजिएम गरेर जानुपर्छ भनेर मैले सबैलाई पुस गरिरहेको थिएँ। सो अगस्त 31मा हाम्रो एजिएम भएको थियो। अनि त्यहाँ हाम्रो अब कन्स्टिट्युसनदेखि लिएर बाइलजदेखि सबै कुराहरू पास भयो। अनि ल अब चाहिँ नेपाली टुर्नामेन्ट गर्नुपर्छ हामीले, एटलिस्ट अब धेरै क्लबहरू अहिले अलरेडी कमिटेड थिए हाम्रो स्याटरडेको लिगसँग। सो सन्डे चाहिँ एउटा त्यो विन्डो चाहिँ खाली भएको देखेर चाहिँ अब सन्डे चाहिँ एउटा टुर्नामेन्ट जसरी पनि गर्नुपर्छ, जति पनि टिम अभाइलेबल हुन्छ र टिमलाई कसरी सजिलो हुन्छ होइन। थाहा छ 2 दिन खेल्न गाह्रो हुन्छ, तर दुइटै टिम सबै टिमलाई कसरी सजिलो हुन्छ त्यही अनुसारले चाहिँ हामी गरौँला लिग भन्ने थियो। त्यतिखेर सबै क्लब कन्भिन्स चाहिँ थिएन क्या, त्यो रेस्पेक्ट चाहिँ थिएन भनौँ न, रेस्पेक्ट ट्रस्ट चाहिँ थिएन, किनकि यो एनसिए फर्म अहिलेको कमिटी फर्म हुनुको कारण नै अब लास्ट इयर जुन एनसिए भयो होइन, त्यतिखेर चाहिँ त्यो कमिटीमा ट्रस्ट थिएन। अब या भनौँ न त्यो पर्सन बिहाइन्ड इटमा चाहिँ अब भनौँ न म्यानेजमेन्टै त्यतिखेरै अलिक कमिटेड थिएन क्या भनौँ न। त्यो भएर कमिटेड त थियो, तर भनौँ न ग्राउन्डमा टिमहरूले चाहिँ त्यो अनुसारको ट्रस्ट चाहिँ दिएको थिएन क्या त्यतिखेर। सो अब यो भइसकेपछि अनि हाम्रो एभरेस्टको T10 tournament चलिरहेको थियो। सो दुईवटा तिनवटा टिम त कन्फर्म भइसकेको थियो, अब तिनवटा टिम फेरि ल्याउनु पऱ्यो, कता ल्याउनु पऱ्यो भन्दाखेरि म एउटा टिमसँग त्यो दिन 2 घन्टा बसेको छु। 7-8 जना थियो त्यो टिमको मेम्बरहरू, उनीहरूलाई कन्भिन्स गर्न 2 घन्टा लागेको थियो, त्यही पनि कन्भिन्स भएको थिएन, जबरजस्ती कन्भिन्स गराइयो भनौँ न। अनि अरू दुईवटा क्लब चाहिँ कस्तो भयो भन्दाखेरि एउटा टिमलाई चाहिँ एउटा टिम रजिस्टर थिएन, उसलाई चाहिँ अब रजिस्ट्रेसन प्रोसेसदेखि लिएर सबै कुरामा गाइड गरियो होइन, उनीहरू पनि त्यो अनुसारको सपोर्ट गर्यो उनीहरूले पनि। सो
त्यो हो त, त्यही ब्याक अफ the work क्या, त्यो जुन ठ्याक्क भने नि ल एक्जिक्युसन गर्ने भनेर यसरी हुँदैन, यो ब्याक अफ the work पनि I think it was very necessary थाहा पाउनलाई क्या। कमिङ ब्याक the अलिकति अलिकति पछि नै आएँ म होइन, तपाईँको हल्का क्रिकेटिङ अब यत्रो चिज गरिसकेपछि अफकोर्स एउटा लभ अफ क्रिकेट रहेछ तपाईँमा, कहाँबाट सुरु भयो त, कहिलेदेखि खेल्न थाल्नुभयो
क्रिकेट त अब म जन्मेको ठाउँ, अब हामी जन्मिने बित्तिकै क्रिकेट सिकेर आउँछ भन्छन् होइन सुदूरपश्चिममा। सो त्यहीँबाट सुरु भयो क्रिकेटिङ जर्नी चाहिँ बच्चैदेखि। र मेरो मौका पनि मैले अब धेरै हाम्रो अहिले नेसनल खेल्ने प्लेयरहरूसँग पनि मैले खेलेको छु, मेरो सँगै साथीहरूसँगै खेलेको साथीहरू नेसनल लेभलमा रिप्रेजेन्ट गरेको साथीहरू पनि छ। जस्तै फर इक्जाम्पल भुवन कार्की, हामी एउटै ब्याच हो, एउटै क्लास हो होइन, सँगै खेलेको साथी हो। सो त्यतिखेरदेखि नै सुरु भएको थियो। पछि अब फ्यामिली यताउता गर्दा धेरै कुराहरू कमिटेड गर्न सकिएको थिएन, अस्ट्रेलिया आइयो होइन। अनि छोरी भइसकेपछि I thought I might have a bit of spare time for cricket होइन। So I decided to message all the clubs. So luckily बियुसिसीले मलाई मेरो म्यासेजको रिप्लाई गर्यो त्यतिखेर नै। अनि बियुसिसी जोइन भएर ल क्लबमा अब क्रिकेट खेल्नुपर्छ भन्ने भएको थियो त्यति बेला।
तपाईँलाई दाइ त्यही भन्दै गर्दा यो धेरै मान्छेको अब्सट्याकल चाहिँ तपाईँले एउटा अपर्च्युनिटी भन्दा धेरै मान्छेको मैले सुनेको छु दाइ, specially life in Australia is not easy होइन, स्पेसली हामी इमिग्रेन्ट्सहरूलाई we have to work life balance भन्छ नि त होइन, काम पनि गर्नु पऱ्यो अनि then खेल्ने भनेको त sometimes it's really hard. And I've seen players जो चाहिँ अब जति प्यासन भए पनि because of their financial situation or commitments आउनु पाउनु भएको छैन। तर तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा जोडिहाल्नु भयो नि, यहाँ छोरी भएपछि you thought you might have a spare time, जुन चाहिँ धेरैको केसमा चाहिँ के हुन्छ भने लाइक अब बच्चा भयो, अब I have to give more time भन्ने हुन्छ नि त। यसमा I think you need to, I think भाउजूको support.
भाउजूको सपोर्ट नभएछ, उसको सपोर्ट थिएन भने त सायद क्रिकेट खेल्दिनँ थिएँ पनि होला होइन।
सपोर्ट गरेको छ धेरै कुरामा। अब खेल्न जाँदाखेरि केही रोकटोक छैन। इभन एक दिन खेल्ने त भइहाल्यो, दुई दिन खेल्ने भइहाल्यो, होइन? इभन विकडेजमा कहिलेकाहीँ ट्रेनिङहरू गर्न पऱ्यो भने पनि there is no objection, होइन? बट फ्यामिलीलाई पनि अलिकति टाइम दिनु पऱ्यो भन्ने कुरा हो। इभन अब छोरीलाई पनि म धेरै thank you भन्छु, किनकि छोरी 6 महिनाको हुँदाखेरि म छोरीलाई ग्राउन्डमा लिएर गेम खेल्न गएको छु त्यतिखेर, होइन? धेरैचोटि धेरैचोटि भएको छ क्या। इभन हाम्रो क्लबको केटाहरूको वाइफहरू गेममा हेर्न आउनुहुन्थ्यो, होइन? त्यतिखेर उहाँहरूले पनि अब सपोर्ट गर्नुहुन्थ्यो, छोरीसँग खेलिदिने, हेरिदिने। त्यही भएर अब गेमहरू खेल्न सजिलो हुन्थ्यो। अहिले पनि अब कहिलेकाहीँ छोरी ग्राउन्डमा लिएर जाँदाखेरि सबै केटाहरूलाई चिन्छ उसले, सो सजिलै हुन्छ भनौँ न।
मैले तपाईँलाई अफ the camera पनि त जिस्काइरहन्छु नि त, भाउजू कति रिसाउनुहुन्छ होला, खेल्यो, विकडेजमा प्र्याक्टिस गऱ्यो, विकेन्डमा म्याच खेल्न गयो, बेलुका घर गएर अनि कम्प्युटरमा बसेर फेरि क्रिकेटकै काम गऱ्यो त भनेर मैले तपाईँलाई पुल पनि लेखेको थिएँ। I think this is हामी एज अ प्लेयर पनि we should be very fortunate, we should be thankful to the family support we get, होइन?
एकदम हो नि।
र दाइ, अब आउँदै गर्दा के अब कुरा चाहिँ सिएनपिएलमा गरौँ, होइन? अहिले हट टपिक क्यानबराको एन्ड अस्ति अक्सन भयो। I was auction, I know तपाईँ you doing everything bit of त्यो अक्सनको प्रिपरेसन गरिरहनु भएको थियो, अनि त्यसपछि यो गोइङ लाइभ एज वेल, त्यसको सबै चिज हेरिरहनु भएको थियो, अनि प्लस अक्सन मोनिटर पनि गरिरहनु भएको थियो बिचमा, किनभने अक्सनरले पनि सम because सबैको लागि फर्स्ट एक्सपिरियन्स थियो, त्यो ups and downs, hiccup भइरहेको थियो, त्यो पनि मोनिटर गर्नुभएको थियो। ओभरअल कस्तो भयो अक्सन त अब एज अ भ्युवर, होइन, एज अ अब्जर्भर र एज अ सेक्रेटरी, रेस्पोन्स ओनरहरूको कस्तो आयो, एकचोटि यसो भन्नु न।
होइन, एउटा बार चाहिँ सेट गरे जस्तो लाग्छ त्यो दिन चाहिँ, होइन? यो सोचेको भन्दा एकदम राम्रो भयो। सबैको फिडब्याक राम्रो छ, सबैजना ह्याप्पी छ। कसैलाई अब त्यस्तो केही पनि छैन भन्नलाई, अब यो भएन, त्यो भएन भन्नु छैन। सबैजनाले was very happy, so overall राम्रै भयो भनौँ अक्सन। सो नेक्स्ट इयर चाहिँ एउटा स्ट्यान्डर्ड चाहिँ सेट भएको छ यो वर्ष। नेक्स्ट इयर चाहिँ अझै योभन्दा कसरी राम्रो बनाउन सकिन्छ, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ।
Bigger and better, of course. अनि coming to the CNPL again, होइन? जस्तो मैले यो कुरा हल्का हाम्रो प्रेसिडेन्टसँग पनि गरेको थिएँ, तर तपाईँबाट सुन्न पनि चाहेँ यो कुरा। कस्तो भने दाइ, इन्ट्रेस्ट त टिमहरूको थुप्रै आएको थियो होला, होइन? I don't know the numbers, you might know the number. र त्यो प्रोसेस कस्तो भयो, सेलेक्सन प्रोसेस, why four, होइन? किन चारवटा मात्र? Of course we touch base on the standards, होइन, फर स्योर, तर पनि लाइक इओआई कतिको, लाइक कम्युनिटीको कतिको रेस्पोन्स कस्तो थियो, होइन? अनि कसरी फिल्टर भयो त्यो कुरा? किनभने कुरा उठ्छ नि त, कसरी सेलेक्ट गरिस्, यो गरिस् भनेर, होइन? त्यो एकचोटि ब्रिफमा भन्दैन।
अब यो फिल्टर गर्ने प्रोसेस चाहिँ अहिले फिल्टरको प्रोसेस भन्दा नि योभन्दा धेरै अगाडि जानुपर्छ। सिएनपिएल गर्ने भन्ने चाहिँ थियो, अब अझै हाम्रो कुरा कुरा भइरहेको थियो, तर हाम्रो कमिटीमा कसैलाई पनि थाहा थिएन त्यो कुराहरू। अब हामीले बाहिर कम्युनिटीमा यसो फिडब्याकहरू लिइरहेको थियौँ। हाम्रो आदर्श दाई, सक्सेसको अनर, उहाँले पनि ल हुन्छ, मैले तिमीहरूले गऱ्यो भने मैले टिम लिन्छु भन्नुभएको थियो, होइन? अनि अर्को चाहिँ हाम्रो कृष्ण सुवेदी दाई अनि राजेन्द्र दाई, उहाँहरूले पनि ल हामी चाहिँ लिन्छौँ टिम भन्नुभएपछि दुईवटा टिम चाहिँ हुने नै भयो। अब दुईवटा टिम हुने नै भएपछि आँट चाहिँ आयो त्यसपछि गर्नुपर्छ भनेर। अनि त्यसपछि यो कुरा अजयलाई थाहा थियो अलिअलि, अब आशिषलाई थाहा थियो, मलाई थाहा थियो। मैले चाहिँ लोगोहरू सबै कुरा रेडी गराइसकेको थिएँ। अनि एनसिएको फाइनल कति डिसेम्बर 22मा भएको थियो क्यारे। त्योभन्दा एक एक हप्ता अगाडि हाम्रो मिटिङ थियो। मैले मिटिङमा एकैचोटि ल, this is the logo, we are doing this, कसैलाई केही सजेसनहरू दिनु छ भने प्लिज कम फरवर्ड भनेर कमिटीले पनि सपोर्ट गर्यो त्यो डिसिसन। सो अनि अनाउन्स चाहिँ फाइनलको दिनै गर्नुपर्छ, so we can have more time to prepare for it भनेर भनिसकेपछि अनि हामीले चाहिँ फाइनलको दिन चाहिँ अनाउन्स गरे हो त्यो चाहिँ। सो त्यसपछि इओआई हामीले अनाउन्स गऱ्यो। अनाउन्स गरेको इओआई चाहिँ हामीलाई लागेको थिएन कि यति यसरी यस्तो रेस्पोन्स आउँछ भनेर। हामीले चाहिँ जनवरी 14मा इओआई खोलेको थियौँ। So we gave ourself like 2 weeks time to find teams, तर एक हप्तामै हामीसँग मोर देन एट टिम्सको इओआई आएको थियो। अनि हामीले के गर्ने भन्दाखेरि अब let's close the EOI because we have received already too many. चारवटा टिमको कुरा चाहिँ कसरी भयो भन्दाखेरि, as a owner, if you have invested so much money in the team, you want some quality as well. So चारवटा टिम, चारवटाभन्दा माथि हुने बित्तिकै कम्युनिटी सानो छ, त्यो प्लेयरहरू स्प्रेड आउट हुँदाखेरि त्यो गेमको क्वालिटी चाहिँ अलिकति भने जस्तो हुँदैन कि जस्तो फिल भएर, but we'll see this year होइन, कस्तो हुन्छ। फिडब्याक लिँदै जाने हो। नेक्स्ट इयर हामीले यदि बढाउन सकिने कुनै ठाउँ छ भने हामी बढाउँछौँ पनि। सो चारवटा टिमको डिसिसन चाहिँ त्यसरी भयो। अनि फिल्टर आउट गर्ने कुरा चाहिँ अब हामीले सबभन्दा पहिला कन्सिडर गरेको कुरा चाहिँ कम्युनिटीमा को कसरी इन्भल्भ भएको छ, हामीलाई कसरी सपोर्ट भइरहेछ एनसिएलाई होइन। We didn't want anyone to spend like 10,000, 20,000 this year, but we want someone to spend 5,000 each year for like 5 years. So त्यस्तो मान्छे चाहिँ हामीले खोजिरहेको थियौँ। लकिली हामीले पायौँ पनि। सो फिल्टर आउट गर्दा गर्दै हामीले लास्टमा लकी ड्र निकालेर चारवटा टिम यसरी सेलेक्ट भएको।
डेफिनेटली त्यो सस्टेनेबिलिटी is really इम्पोर्टेन्ट होइन।
हजुर, हो।
यो वान अफ कुरा होइन। अब यो सिजन वान स्टार्ट भएको छ and this has to go far होइन। त्यही भएर डेफिनेटली त्यो भिजन is very important. त्यो सस्टेनेबिलिटीको कुरा गर्नुभयो नि त, एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने जस्ट आज यो वर्ष एउटा टिम पिक गरेर नेक्स्ट इयर मेबी I can't भनेर हात उठायो भने it's a setback to an organization होइन।
हो। हो।
किनभने यो बरु we can go four teams for another 3 years होइन, but then they are sustainable, they'll be with us and they'll support.
Yes, exactly. Yes, हो।
So this is a very great initiative दाइ होइन। अनि जुन प्लेयरहरूको एक्साइटमेन्ट मैले बोलिनँ दाइ होइन, you as a secretary तपाईँले देखिरहनु भएको छ होइन। And now I'm not just talking to secretary of NCA, I'm talking to one of the most expensive bowler in the auction.
हजुर। हजुर।
अब त्यो एक्सपिरियन्स, किनभने तपाईँ त्यहाँ लाइभ पनि जानुभएको छ, लाइभ गरिरहनु भएको छ, you're there, अनि तपाईँको नाम आइरहेछ, you getting auction and eventually you are the most experienced and the most expensive, I would say, I correct myself, most expensive bowler of the auction.
हजुर।
Like, how was that feeling? किनभने I have the reason मैले यो लिएर आएको, किनभने मैले तपाईँको हार्डवर्क देखेको छु होइन।
हजुर।
लाइक तपाईँ एक्लै गएर नेट्समा बल फालेको त्यो एफर्ट पनि देखेको छु होइन। I am not talking to a secretary now, I'm talking to player Sumit होइन, जसले चाहिँ हुन्छ नि अनकाउन्टेड डेलिभरिज एक्लै गएर त्यो नेट्समा फालेको होइन।
हजुर।
त्यो जर्नी अनि and I've seen you not getting to bowl and then now you captaining a team, you picking wickets, you one of the highest wicket taker, and eventually that effort paid as the most expensive bowler of the tournament.
हजुर।
Please, like, this journey everybody needs to know.
So सुरुमा I used to play like lots of cricket when I was a kid. Like 15-16 वर्षसम्म चाहिँ राम्रै क्रिकेट खेले हो होइन। त्यसपछि क्विट नै भयो भनौँ क्रिकेट, किनकि हाई स्टडिज, अनि त्यसपछि मेरो म्यारिज पनि सानै उमेर भयो हो, 21 वर्ष उमेर भयो मेरो बिहे। त्यसपछि फ्यामिली रेस्पोन्सिबिलिटी यताउता गर्दा टाइम दिन सकिएन। अनि अस्ट्रेलिया आइयो। त्यसपछि त्यही हो, अब काम स्टडीले गर्दाखेरि धेरै कुरा भ्याउन सकिरहेको थिएन। अब पछि भनौँ न क्रिकेट अब खेल्नुपर्छ भन्ने भइसकेपछि if I'm giving like one day, whole day in cricket, why not let's spend few more hours in during the week in the nets होइन। त्यो भइसकेपछि there was a time when I used to bowl like 500 balls in the session by myself होइन। त्यो गर्दै गर्दै गर्दा आफूलाई पनि अलिकति कन्फिडेन्स आउन थाल्यो होइन। अनि जस प्र्याक्टिस नै हो सबैलाई, जबसम्म प्र्याक्टिस गरिँदैन तबसम्म तिमी चाहिँ अब भनौँ न you are what you are now होइन। एक स्टेप माथि लानु छ भने चाहिँ तिमीले प्र्याक्टिस नै गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। Maybe you record yourself, analyze yourself होइन, मेरो कहाँ मिस्टेक भइरहेछ। मसँग अझै पनि यहाँ फोनमा कति भिडियो छ होला होइन, त्यो जमानादेखि म every time I used to record myself होइन। अनि मेरो भाइ पनि एकदम राम्रै नेसनल लेभल प्लेयर हो होइन। मैले उसलाई चाहिँ भिडियो पठाउँथेँ कि ए ल यो भिडियोमा के छ भनेर, उसले चाहिँ नि मलाई चाहिँ सबै एडिट गरेर यहाँतिर मिस्टेक भएछ, यहाँ भएछ भनेर उसले भनिदिन्थ्यो। अनि म त्यही कुरा मिस्टेक भएको कुरा भोलिपल्ट गएर नेटमा फेरि त्यसलाई ट्राई गर्न ट्राई गर्थेँ होइन। अनि सो त्यसरी नै इम्प्रुभ भएको हो। अहिले चाहिँ अब जस ठिकै छ। अस्ति अक्सनमा पनि मेरो नाम आउँदाखेरि तिमीले अब लाइभ गरेर 400मा सोल्ड भएको, तर त्यो अक्सनमा 425 भन्छ कि एक्साइटेडमा त्यो बिट चाहिँ बढ्दै बढ्दै गएर 425 भएको, अन्डो नै गर्न मिलेन क्या त्यो। त्यो 425 भएछ क्या लाइभमा हेर्दाखेरि 420।
ए ओके।
त्यो मैले केही सोच्नै सकिनँ त्यहाँदेखि के गर्ने कसो गर्ने भनेर। मेरो नाम आउँदाखेरि चाहिँ अलिकति उनै भएको थियो।
अनि त्यो त्यही हो त, like eventually hard work pay off भनिन्छ नि त।
हजुर।
किनभने त्यो एफर्ट जुन लगाउनु भएको छ तपाईँले, त्यो अक्सनमा देख्नु, it's not about money होइन, it's about the interest of people on you क्या। लाइक ब्याक टु ब्याक भनेपछि लाइक तपाईँको एफर्ट देखिएको रहेछ नि त होइन? तपाईँले गरेको दुःख, तपाईँले गरेको जुन टाइम दिनुभएको छ, त्यो देखिएको रहेछ। अनि that's something in life as well होइन, लाइक हार्डवर्क गरेपछि सक्सेस हुन्छ भनेर लाइक एभ्रिबडी सेज, तर गरेपछिको रिजल्ट you're an example होइन। So like we all as a community, we are proud of you the, specially like the way I see, because I'm a bowler and like तपाईँ लाइक मलाई किन यो कुरा जोड्यो भने त मलाई बरु ब्याटिङ नदे, मलाई बलिङ गर्नुपर्छ, बरु ब्याटिङ नआए हुन्थ्यो मेरो। म पनि त्यस्तै हो क्या, मलाई batting I don't need, bowling गर्नु पाए चाहिँ हुन्छ भने चाहिँ त्यो भएको भएर म एकदम कनेक्ट गर्छु यो कुराले दाइ होइन। अनि म चाहिँ एभ्री स्पोर्ट्स पर्सनलाई र तपाईँ त अब एउटा कम्युनिटी पोजिसनमा पनि हुनुहुन्छ होइन दाइ, लाइक I mean एउटा पोजिसनमा पनि हुनुहुन्छ, त्यसलाई कस्तो फेलियरलाई चाहिँ होइन, and not just as a player होइन, एज अ भनौँ न र एज अ कम्युनिटीको लाइक एउटा कम्युनिटीको रिप्रेजेन्टेटिभ भएपछि how would you handle a failure? Like हुन्छ नि, अब जस्तो एउटा टाइम आउँछ, अहिले त we are in a blue phase होइन, यस्तो राम्रो फेजमा छ, एभ्रिथिङ is अहिले त हामीले जे छोयो त्यो गोल्ड भइरहेको छ होइन। एज एन एनसिए तपाईँले जे छुनु भएको छ, it's turning into a gold. There will be a time which was also होइन, पहिला पनि थियो, तर अहिले यो तपाईँको टेन्युरमा what ever तपाईँहरूको टिमले जे छोइरहेको छ त्यो सुन भइरहेछ अहिले होइन। Maybe we can even win Oceania होइन, you never know होइन। So what I'm trying to say is there will be a time where हुन्छ नि, एउटा प्लाटु आउँछ नि त, एउटा रोकिन्छ र एज अ प्लेयर पनि त्यही त हो नि, like there'll be a plateau, so it's the same thing. How do you think होइन, एउटा फेलियरलाई चाहिँ as a player, as a कम्युनिटीमा बसेको मान्छे, how do you handle it जस्तो लाग्छ तपाईँलाई?
फेलियर लाई एउटै कुराले ओभरकम गर्न सकिन्छ, त्यो हार्डवर्क होइन। यदि इभन गेममा पनि there are times where I concede runs होइन, विदाउट टेकिङ एनी विकेट्स। अनि त्यतिखेर चाहिँ आफू चाहिँ कसरी पोजिटिभ बस्ने भन्ने कुरा मात्रै अलिकति ध्यान दिनुपर्छ होइन। So if I bowl over and it turns out bad, I won't get any chance in that game. So त्यसको लागि चाहिँ मैले चाहिँ कहाँ बिगारेँ त्यो कुरा चाहिँ मैले नेटमा गएर सुधार्नै पर्छ क्या। होइन, म त राम्रो बलर हो, एक हप्ता बिग्रिएर के भयो, म नेक्स्ट विक राम्रो गरिहाल्छु नि भन्यो भने चाहिँ त्यो हुँदैन। तर यो हप्ता बिग्रिएछ भने त्यो कुरालाई तिमीले कसरी काम गर्छौ ए विकमा, अनि नेक्स्ट विक कसरी सुधार्छौ त्यो कुरा, त्यसमा चाहिँ त्यो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ क्या। अलिकति आफू राम्रो छु भन्दैमा सबै कुरा जहिले पनि राम्रो भइराख्नु पर्दैन, हुँदैन पनि होइन। सो गेम सँगसँगै आफू पनि अपडेट हुँदै जानुपर्छ कि। तिमी आज गएर राम्रो बलर हौ, तिमीलाई सबैले पिक गर्न थाल्यो भने you have to work on your different deliveries क्या होइन। बलरले चाहिँ एउटा मात्रै डेलिभरी फालेर कहिले पनि विकेट लिन सक्दैन। So different kind of deliveries चाहिँ तिमीले प्र्याक्टिस गर्नुपर्छ त्यसको लागि चाहिँ। अनि फेलियर पनि अब इभन अब अहिले एनसिए पनि सबै चिज राम्रो भइरहेछ होइन, there will be times where we'll fail होइन। तर त्यसको लागि पनि we have a plan, because त्यो हुने बित्तिकै हामी बसे सबैजना बस्छौँ, सल्लाह गर्छौँ होइन, अनि के गर्ने, त्यो एउटा कन्क्लुजन चाहिँ निस्किन्छ त्यसरी होइन। फेलियर हुने बित्तिकै ल भयो, फेलियर भयो, अब चाहिँ गर्न सकिन्न भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हामी सबैजना बसेर डिस्कस गर्नै पर्छ।
फेलियरसँगै अर्को कुरा नि जोडिन्छ त, criticism. How do you handle criticism as a committee होइन? किनभने अफकोर्स अब जस्तो अहिले यत्रो अक्सन भयो होइन, like it was a grand success, I was part of it होइन। तर ब्याक अफ the उसमा चाहिँ as soon as it got over, we were hearing some criticism already होइन। So I know let it go गर्ने त, like we say let it go भनेर होइन, तर लाइक हुन्छ नि, there will be a time where you have to handle that criticism, you have to face it होइन। So what are the plans, like के गरेर डिल गर्नुभयो? You have heard it होइन, त्यहाँ भइरहेको थियो, त्यो क्रिटिसिजमलाई चाहिँ कसरी डिल गर्नुभयो त?
अब क्रिटिसिजम पनि डिपेन्ड गर्छ, इफ कस्तो खाले क्रिटिसिजम भनेर। कुनै अब त्यो क्रिटिसिजममा हो, आफूलाई लाग्छ यो कुरा गलत हो, उसले भनेको कुरा गलत हो भन्यो भने पक्कै पनि आफू गलत भयो भने त गलत भन्नुपर्छ जहिले पनि होइन। सो त्यसमा कुनै डिनाइ गर्ने फ्याक्ट छैन। अब हामी चाहिँ एज अ अर्गनाइजेसन भइसकेपछि केही पनि कुरा हामीले भनेको सही हुन्छ, हुनैपर्छ भन्ने छैन। यदि कसैले हामीलाई चाहिँ कम्प्लेन गर्छ, क्रिटिसाइज गर्छ भने ठिक हो, we have to talk to them, होइन? र के कुरामा उसलाई चित्त बुझेको छैन, के कुरा चाहिँ अझ फेरि बेटर बनाउन सकिन्छ, त्यो कुरा चाहिँ ध्यान दिइन्छ। अनि अर्को कुरा, क्रिटिसिजम आउने बित्तिकै, जस्तै मैले के गर्छु भन्दाखेरि, क्रिटिसिजम आउने बित्तिकै मैले डिसिजन चाहिँ दिँदिनँ कहिले पनि, होइन? त्यहाँ पनि अब अस्ति अक्सनको दिन पनि धेरै कुराहरू मलाई कम्प्लेन गरेको थिएँ, तर त्यो कुरा चाहिँ प्रपरली वेमा कसरी गयो भन्दाखेरि मैले चाहिँ हाम्रो कमिटीमा ल यस्तो यस्तो कुरा आएको छ, होइन, अब यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा भयो। अब सबैजना कमिटीको सल्लाह अनुसार अब एउटा डिसिजनमा आयौँ, होइन? त्यो डिसिजन हामीले सुनायौँ अनि they were also happy. So त्यसरी नै हामी अगाडि जान्छौँ।
होइन, ठिक कुरा हो दाइ। र I hope, होइन, एज अ प्लेयर पनि त्यो जुन एउटा तपाईँहरूले मेन्टेन गरिरहनु भएको छ नि एउटा डिसिप्लिन, त्यो चाहिँ सधैँ कन्टिन्यू होस् and it should be same for everyone, होइन? बी it जुन लेभलको जति नै ठुलो प्लेयर होस्, if he is fine, if he is offending the organization, there's nothing bigger than organization. तपाईँ हामी भनेको त पार्ट अफ अर्गनाइजेसन हो। भोलि सुमित र नरहला, होइन, भोलि अजय लामा नरहला, तर अर्गनाइजेसन So always organization is bigger, होइन?
अर्गनाइजेसन चाहिँ रहन्छ।
अनि I really request, होइन, र जुन अहिले तपाईँहरूले गर्नुभएको छ कमेन्डेबल जब, होइन, I hope we do the same in future as well. र दाइ, अर्को कुरा चाहिँ यो चाहिँ तपाईँलाई अलिकति फोकस गरेर जोडेँ, player, secretary, and I think you run your production also. अहिले जति पनि हामीले गेम्सहरू लाइभ हेरिरहेछौँ, thanks to you. अनि अहिले अस्ति अक्सन पनि लाइभ देखियो, thanks to you. Talk us through, तपाईँको आफ्नो प्रोडक्सन पनि छ, त्यो कहाँबाट त्यो आयो, त्यो प्यासन के थियो, होइन? र अनि किन नै लाइभ गेम्सहरू, लाइक अस्ति तपाईँले सायद फुटबल पनि लाइभ जानुभयो?
फुटबल पनि गरेको अस्ति।
हल्का त्यसको बारेमा भन्नु न।
यो यसको प्यासन चाहिँ पहिल्यैदेखि नै थियो ग्याजेट्सहरूको। ऊ सागरले भने जस्तै सागरसँग कुरा भइरहन्थ्यो। सागरले पनि धेरै हबी छ ग्याजेट्समा भन्दै गर्दा मैले पनि सुनाउँथेँ, मसँग पनि यति यो यो कुराहरू छ भन्दै गर्दाखेरि धेरै कुराहरू अलरेडी थियो, जस्ट क्यामेरा अनि फ्यु अदर इक्विपमेन्ट्सहरू एड गर्न मागेको थियो। तर अब यो एनसिएको टुर्नामेन्ट, अब इभन त्योभन्दा अगाडि एउटा टुर्नामेन्ट भएको थियो, त्यति बेला पनि लाइभ गर्नुपर्छ भन्यो भने अनि क्यामेरा चाहिँ चाहिन्छ एउटा भन्ने भयो। अनि क्यामेरा हुने बित्तिकै हामी लाइभ गर्न सकेको थियौँ। अनि त्यसपछि चाहिँ हाम्रो लाइभ चाहिँ एभ्री अब टुर्नामेन्ट लाइभ गर्ने भनेर एनसिएले चाहिँ अब त्यसरी लागि परेछ।
अनि त अहिले यो सिएनपिएलमा हाम्रो राजधानी डायरिज पनि is one of the partners, होइन? र हामीले चाहिँ यो प्लेटफर्म चाहिँ कसको लागि युज गर्यो भने we want to promote local cricketers क्या, क्यानबेरामा भएको सो मेनी क्रिकेटर्स र not just cricketers, होइन, जस्तो ब्रदर्स पनि खेलिरहेछन् यहाँ, होइन? अनि युल सी, अघि तपाईँले भन्नु नि, wives are there to support, होइन? र हामीले चाहिँ यहाँबाट यो मिडियमबाट चाहिँ के गर्न खोजेको भने maybe tomorrow we'll have a couple here, होइन, talking about cricket or not just cricket, के सपोर्ट, होइन? यो कसरी लाइक लिइरहनु भएको छ यो कस्तो, तपाईँलाई कस्तो लाग्छ यो platform? Is it helping? Will it help to expose our players हल्का? किनभने this is a initiation we are doing, होइन? र कम्युनिटीको सपोर्टले I think we can grow even bigger, होइन? हल्का यो जुन हाम्रो टाइअप छ नि यो एनसिएको जुन राजधानी डायरीसँग, specially focusing on this tournament and future as well, होइन, we looking long term, यो टाइअपको बारेमा हल्का यसो भन्नु न।
होइन, we very thankful to Sagar, होइन? हामीले ल अब यसरी चाहिँ जाउँ भन्दाखेरि सागरले पनि एकदम ल why not भनिसकेपछि धेरै नै सपोर्ट हो यो कुरा, किनकि एभ्री टाइम हामी कुनै गेस्ट लिएर आउँछौँ, क्रिकेटको बारेमा कुरा गर्छौँ र क्यानबेरा क्रिकेट, स्पेसली क्यानबेरा क्रिकेटको बारेमा कुरा गर्छौँ भने त्यो चाहिँ यो क्रिकेटलाई प्रमोट गरेको हो क्यानबेरामा, होइन? सो योभन्दा राम्रो अपर्च्युनिटी अरू केही नै हुनै सक्दैन। हाम्रो अरू पनि मिडिया हाउसेसहरू छन्, उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ, होइन? सो यति हुने बित्तिकै धेरैले सुन्छ, हेर्छ हामीलाई, होइन? त्यो हेर्ने बित्तिकै क्रिकेटले पनि अब राम्रै गरिरहेछ भन्ने एउटा मेसेज चाहिँ जान्छ कम्युनिटीमा। अनि अर्को कुरा, अब वाइफ्सले सपोर्ट गरेको, अब अरू फ्यामिली मेम्बरले सपोर्ट गरेको कुराहरू छ। अब एनसिए कस्तो भन्दाखेरि we are not looking for like 5 years, 10 years, होइन? Maybe after 10 years we might not play, होइन? हामी खेल्दैनौँ पनि होला, कति क्रिकेटरहरू खेल्दैनन् पनि होला। तर एउटा कुरा के छ भन्दाखेरि We will have our own kids. यहाँ जति पनि क्रिकेटरहरू छ, 10 वर्षपछि सबैको बच्चा हुन्छ, होइन? म्याक्सिमम् मान्छेहरूको बच्चा हुन्छ। त्यो बच्चालाई खेल्ने ठाउँ चाहिँ एउटा दिनु हामीले चाहिँ अहिलेदेखि नै बनाउनु पर्छ जस्तो लाग्छ। यो एनसिए क्यानबेरा, हाम्रो बियुसिसी क्लब छ, सिएनसिसी, जति पनि क्लब्सहरू छ, एउटा सर्ट टर्म भन्दा पनि लङ टर्मको लागि हेर्नुपर्छ। हाम्रो आउने अब पुस्तालाई चाहिँ हामीले चाहिँ एउटा प्लेटफर्म दिने कि नदिने भन्ने कुरा हो क्या। अहिलेदेखि नै हामीले यदि हाम्रो क्लब अर्गनाइजेसनहरू बचाउन सक्यो भने पछि हामीले नै उनीहरूलाई ट्रेनिङ दिने, हामीले नै उनीहरूलाई गाइड गर्ने, होइन? अब अहिले इन्डियन कम्युनिटीमा हेर, अस्ट्रेलिया क्रिकेटमा more than 50% you will find South Asian people, होइन? अब यो इनिसिएसन हामीले कन्टिन्यू गर्दै गयो भने, हामी as a club, as a player, as a organization पनि ग्रो भयो भने, maybe in 20 years we might see maybe 10%, 20% Nepalese cricketers playing for like in Sheffield Shield, होइन, इभन क्रिकेट अस्ट्रेलिया, होइन? त्यो चाहिँ हामीले चाहिँ अहिलेदेखि नै प्लान गर्नुपर्छ त्यो कुराहरू।
Foundation, definitely foundation. तर यो भनिरहँदा again, now I'm talking to a secretary of an organization. We so much focus on men, होइन? I don't know what is the involvement of women's cricket in Canberra, होइन? मैले देखेको छु, सिडनीमा चाहिँ देखेको छु, होइन? इन्डियन कम्युनिटीमा पनि देखेको छु as much as I lived in Sydney. तर तपाईँको भिजन के छ त? Are you looking after women's cricket in Canberra?
Yes, यो वर्ष चाहिँ अलि ढिलो भएको हो, होइन, सुरु गर्न, तर I can say it now, होइन, next year we'll be having our own Woolworths T20 Blast for kids age 5 to 12. अनि प्लस वुमेन्स सोसियल गेम पनि हुन्छ नेक्स्ट इयरदेखि, which is all organized by NCA, होइन? सो मेन्सलाई मात्र होइन, किड्सलाई पनि कसरी ग्रो गराउने, हामी आफैले कोचिङ दिन्छौँ, होइन? हामी आफैले बच्चाहरूलाई सिकाउँछौँ। अनि वुमेन्सहरूलाई पनि सोसियल्ली कसरी एक्टिभ रहने, कसरी अब इभन फुटबलहरूमा पनि वुमेन्सहरूको गेमहरू धेरै भएको देखिरहेको हुन्छु मैले, होइन? सो नेक्स्ट इयरदेखि अफकोर्स वुमेन्सको पनि सोसियल क्रिकेट चाहिँ हुन्छ, 100% हुन्छ।
Definitely, I think this is so important, अनि I wanted to focus on that as well, because primarily जे भए पनि cricket was so dominant by women, sorry, by men's, होइन, एभ्रिवेयर अक्रस the globe जहाँ पनि जाँदा। तर I think couple of years ago जब इन्डियामा चाहिँ वुमेन्स प्रिमियर लिग भयो, न बिग ब्यासमा पनि हुन्थ्यो, होइन, तर it was not a sensation र ग्लोबल सेन्सेसन भएको थिएन। तर the day Indian premier लिगको टिमले चाहिँ वुमेन्स प्रिमियर लिग निकाल्यो नि, it was a different charm altogether, होइन? अनि त्यो exposure, I know it's a lot of amount of money invested on it, तर त्यो जुन लेभल अफ एक्सपोजर वुमेन्सहरूले पाउनु भयो नि, it was a different charm. I think you know that initiation जुन भन्नुभयो क्यानबेरामा, I think it's important. Maybe socially they don't have to pay as very competitive, त्यहाँबाट एउटा स्टार्ट हुन्छ।
होइन, वुमेन्सहरूलाई त त्यो पे सोसियली गेमहरू सबै एनसिएले नै कभर गर्छ सबै कुराहरू। So also we don't want only men to come to cricket, होइन? We want their partners, their friends, everyone to come and watch cricket. So जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, इभन हाम्रो प्लेयर्सहरू, please bring your partners, bring your childrens, everyone, होइन? खेल्दै गएपछि त्यो गेममा हुने एक्साइटमेन्टले नै गेमप्रतिको जुन लभ हुन्छ नि, त्यो चाहिँ बढाउने हो। जबसम्म तिमीले क्रिकेटै हेर्दैनौ, त्यो एक्साइटमेन्ट तिमीलाई थाहा नै छैन, तबसम्म तिमीले क्रिकेटमा तिमीलाई एक्साइटमेन्ट चाहिँ आउँदैन, होइन? इभन अब एनसिए फाइनलको कुरा गरौँ, त्यहाँ कतिजना वुमेन्सहरू, कतिजना किड्सहरू थिए त्यो दिन? धेरै थिए, होइन? त्यो लास्ट बलसम्म को जुन एक्साइटमेन्ट थियो, त्यो चाहिँ हामीले लाइभ हेरेछौँ फिल्डमा, होइन? सबैजना फिङ्गर क्रस गरेर बसिरहेको थियो, के हुन्छ लास्ट बलमा, होइन? सो त्यो खालको एक्साइटमेन्ट चाहिँ ग्राउन्डमा आएरै मात्र थाहा हुन्छ। इभन अब यसपालि चाहिँ हाम्रो के छ भन्दाखेरि लाइभ पनि गइरहेछ सबै कुरा। मेरो वाइफले पनि कति गेमहरू लाइभ हेर्छ क्या, अनि मलाई मेसेज गर्छ क्या, होइन? She is also very excited to watch, होइन? सो
तपाईँ त्यो कुरा गर्नु, म तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्छु, होइन? म तपाईँले यो चाहिँ I blame you, होइन? Because of you मैले फाइनल खेल्न पाएको छैन। मेरो ट्रफी चाहिँ तपाईँले दिनुपर्छ मलाई, होइन? जोक्स अपार्ट, किनभने तपाईँले फाइनल जनवरीमा हुन्छ भनेर मैले होलिडे प्लान गरेँ, पछि फाइनल सारिदिनु भयो तपाईँले। I blame you, होइन? तर म फाइनल चाहिँ thanks to you live गरिदिनु भएको र म I think म होलिडेमा थिएँ, म टाइम स्क्वायरमा बसिरहेको थिएँ, होइन? अनि I was just observing people. म आफ्नै फेजमा एउटा जोनमा बसिरहेको थिएँ म, तर गेम लाइभ हेरिरहेको थिएँ कि। अनि त्यो लास्ट बल, त्यो क्राउड छ, मलाई I think दिएको पागल पनि भन्यो होला क्या, जुन हुन्छ नि, अब क्रिकेटै नबुझ्ने कन्ट्रीमा गएर बसिरहेको छु है, त्यहाँ होलमा गइरहेको छु, त्यो लास्ट डेलिभरीमा हामीले जित्यौँ भने I was yelling होइन, म चियर गरेको थिएँ। That was my team होइन, मेरो टिम थियो त्यो। म I feel like मै त्यहीँ थिएँ क्या, म त्यो ग्राउन्डमै थिएँ। त्यो म कहिले नि बिर्सिन सक्दैन। Thanks you, त्यो लाइभ हेर्न पाएँ मैले होइन। त्यो डेफिनेटली त्यो एउटा एक्साइटमेन्ट, तपाईँहरू त झन् ग्राउन्डमा लाइभ हेरेको, त्यो level of excitement, that's all we live for, like if when we play any sport होइन, that is it. Like त्यो एक्साइटमेन्ट, त्यो नर्भ, त्यो चाहिँ कहिले पनि कम हुँदैन एज अ प्लेयर क्या। र दाइ, अब कुरा चाहिँ सिएनपिएलमा हल्का जोडौँ भने के छ त फिक्सचर चाहिँ अब? लाइक I know अप्रिलमा इस्टरमा teams are taking a break, Oceania हुँदैछ। So how long is the tournament format, के हुन्छ, होम अवे फर्मेट हुन्छ कि how finals are been played?
Double round robin हुन्छ। So each team will play six games, so 6 weeks हुन्छ टोटल। एक दिनमा दुईवटा गेम हुन्छ, सेभेन्थ विक चाहिँ फाइनल हो। सो हाम्रो टुर्नामेन्ट स्टार्ट डेट चाहिँ मार्च 16 भनेको छ हामीले। त्यो बिचमा अप्रिलको इस्टर ब्रेकमा चाहिँ we are going to Perth होइन। सो त्यो विकमा चाहिँ गेम हुँदैन, त्यसपछि चाहिँ कन्टिन्यू हुन्छ।
2 week or one week?
One week.
One week मात्र, वान विक मात्र।
17मा गएर 21मा हामी फर्किन्छौँ।
सो तपाईँ ठ्याक्कै ओसियानाको कुरा पनि ठ्याक्कै आइहाल्यो होइन। आज टिम अनाउन्समेन्ट पनि भयो ओसियानाको। Like I know probably last year it was in Canberra, so we were privileged कि हामीसँग दुई दुईवटा टिम थियो होइन। त्यो I think the selection process was lot more easier last year, किनभने दुईवटा टिम थियो, you could have given opportunity lot of people. तर योपालि त we are not the host, हामीसँग त्यो राइट पनि छैन, so we just have one team. How hard, how easy was the selection?
Easy त पक्कै पनि हुँदैन, specially when you have like eight teams and shortlist गर्दा पनि अराउन्ड 25 प्लेयर्सहरू चाहिँ सर्टलिस्ट गरेको थियो हामीले, 25 टु 30। त्यसबाट पनि लान सक्ने भए त 30 प्लेयर्स नै लान्थ्यो होला मैले, तर इभन अब बजेटको रेस्ट्रिक्सनले गर्दा we have to take only 13 players होइन। सो धेरै नै गाह्रो भएको थियो। अनि took us like around one week to finalize the squad. त्यो अग्री नै हुँदैन क्या कोही पनि मान्छे, यो मान्छे लानुपर्छ, यो मान्छे लानुपर्छ। त्यहाँ अब विभिन्न कुराहरू हुन्छ, तिम्रो ब्याटिङ, बलिङ, फिल्डिङ सबै कुरा हेर्नु पऱ्यो। अनि अर्को कसैको स्टाट्स राम्रो छ, कसैको पर्सनालिटी राम्रो छ होइन। त्यो कुराहरू पनि सबै कुरा कन्सिडर गर्दाखेरि अब हामीले लास्टमा चाहिँ के गर्यौँ भन्दाखेरि एउटा ब्याटिङ बलिङ मात्रै होइन, तिनटै फिल्डिङ पनि सबैको जसको राम्रो छ, सबै कुराहरू मिलाएर त्यसरी स्क्वाड सेलेक्ट गरेको हो। धेरै टाइम लाग्यो, just more than one week नै लाग्यो स्क्वाड सेलेक्ट गर्न।
डेफिनेटली त डिफिकल्ट हुन्छ, specially compare to couple of इयर्समा दुइटा एक्स्ट्रा टिम आएर जुन ट्यालेन्ट आइरहेको छ नि, स्पेसली जुन नयाँ भाइहरू आइरहेको छन्, फियरलेस फियरलेस। I was म एकजना हाम्रो भाइ आशिष लम्साल, if not रङ, उसको ब्याटिङ हेर्दा त उसलाई डरै छैन क्या, हुन्छ नि। उसलाई त्यो म आउट हुन्छु भन्ने फियर पनि छैन र उसले कस्तो फियरलेस खेल्छ क्या उसले। अब त्यो मैले उसलाई देखेको भएर मैले उसलाई कोट गरेँ होइन। There might be so many other players होइन, स्पेसली अर्को एउटा भाइ हाम्रो जनक भाइ।
जनक भाइ।
अर्कै छ उसको।
अनि अनिल भाइ।
सानो छ तर उसको गेम अनिल भाइ, यस।
अनिल भाइ।
So it was definitely should have been very very difficult होइन?
डिफिकल्ट भयो, तर अब यस्तो पनि छ, यो भाइहरू अहिले यस्तो खेल्छ भने you can imagine how they will play after 2 years होइन। If they play every week, train every week होइन, you can imagine Ashish Devkota, Sanjay, Prashant, हामी जसरी नाम लिन्छौँ अहिले होइन, maybe we'll talk about Anil, Ashish, Janak, Praveen in next few years होइन। You never know होइन। सो
जुन गाइडेन्स छ नि, जस्तो सिनियरहरूको गाइडेन्स, डेफिनेटली I think यो स्पेसली यो ओसियानामा चाहिँ होइन, see, as a player I may not see 100% success, तर जुन एक्सपिरियन्स उनीहरूले लर्न गर्छन् नि यो प्लेयरहरूसँग बसेर, spending a net session with someone like Prashant who knows so much about cricket, Sanjay दाई होइन, यसले हेल्प these guys definitely जस्तो लाग्छ नि मलाई चाहिँ है अब।
हामी चाहिँ कस्तो पनि चाहन्थ्यौँ भन्दाखेरि एक्सपिरियन्स प्लेयर पनि होस्, but at the same time त्यहाँ तिन चारजना यस्तो पनि होस् जो चाहिँ फियरलेस क्रिकेट खेल्ने मान्छे होस् होइन। उसलाई चाहिँ गेमको बारेमा के छ उसलाई मतलब छैन, त्यहाँ गएर आफू चाहिँ बी your self के होइन, play some fearless shot, play some fearless cricket.
त्यस्तो मान्छे पनि चाहिएको थियो। एक्सपिरियन्स त अलरेडी त्यहाँ धेरैजना नै छ, तर त्यो मान्छे पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी त्यो केटाहरूलाई चाहिँ सेलेक्ट गरे हो, होइन? So I hope they will prove us right, होइन? सो
फियरलेस गेमले धेरै चेन्ज गर्छ दाइ। म अस्ति भर्खर उसको गेम हेरिरहेको थिएँ, इन्डिया इङ्ल्यान्डको, अभिषेक शर्मा। उसलाई मतलबै छैन दाइ, आउँछ, खेल्छ, होइन? उसलाई त्यो म आउट हुन्छु भन्ने डर छैन, म भोलि टिममा पर्छु पर्दैन भन्ने। अनि that replicates के गेममा, त्यत्रो 20-20 गेममा like scoring that big 100, होइन, it's not a joke. र त्यो fearless, definitely it's a good thing, like the mixture of youth and experience. त्यो भन्दै गर्दा दाइ, होइन, अब what next for NCA? Because अब सिएनपिएल आउँदैछ, that's probably 8 weeks, होइन? 8 विक्स पछि सक्यो। अनि त्यसपछि त टेक्निकली अब अस्ट्रेलियामा त क्रिकेटिङ सिजन त सक्यो, होइन? तर हामी त सिजन मात्र खेल्ने हामीलाई त सिजन त अब फेरि।
हाम्रो सिजन सकेको छैन।
सो अब एनसिएलाई चाहिँ, because I know you been saying let's block Sunday for NCA भनेर, होइन? Because Canberra Nepalese cricket क्लबले चाहिँ on behalf of Success they organize a Success Cup र जुन चाहिँ as per your request we don't want to go on Sunday, we want do it on Saturday so that हामी एनसिएसँग क्लास नगरौँ। So what are the future plans? How are you planning to keep players busy over the year?
Behind the scene कामहरू भइरहेछ, होइन? So definitely we'll have one more tournament before break. Maybe long tournament नै हुन्छ होला, किनकि यसपालि हामीसँग मेबी अराउन्ड एट टिम्स हुन्छ टुर्नामेन्टमा।
यस
सो त्यो प्लानिङ भइरहेछ। हामीले धेरै कामहरू गरिरहेछौँ, धेरै कामहरू फाइनलाइज पनि भइसकेको छ। मेबी अराउन्ड सिएनपिएल को मिडतिर मेबी अनाउन्स गर्छौँ।
फेरि फेरि सरप्राइज दिने हो?
फेरि सरप्राइज, फेरि सरप्राइज दिन चाहिँ छोड्न हुन्न, होइन?
तपाईँ एकदमै खपिस हुनुहुन्छ।
किनकि यस्तो छ, there are many player who went unsold, होइन? We don't want them to be left out, so they will be, it's just like 1.5 month break for them, होइन? त्यसपछि क्रिकेट चाहिँ कन्टिन्यू हुन्छ सबैको लागि। हामी चाहिँ एकदम जति पनि क्लब छ, सबैलाई इन्क्लुजिभ कसरी गराउने, त्यसमा ध्यान दिन्छ, होइन? अनसोल्ड भयो भन्दैमा क्रिकेट चाहिँ सकेको छैन अझै। यो वर्ष क्रिकेट चाहिँ अझै धेरै छ। It's just a 1.5 month break for you guys.
Beautiful दाइ। I think यो चाहिँ एउटा मोटिभेसन पनि हुन्छ जुन हाम्रो प्लेयरहरूलाई, होइन, जुन अपसेट भइरहनु भएको छ। र even auction was a learning phase for teams as well, होइन? किनभने कि they didn't knew what was coming के। कस्तो भने एक्सपेक्टै थिएन नि त, सबैजनालाई लर्निङ फेज थियो, सबैजनालाई आफ्नो टिम पनि ब्यालेन्स गराउनु थियो, होइन? Because wonderful प्लेयर्सहरू जुन probably were one of the finest players in the community, उहाँहरू सोल्ड आउट, अनसोल्ड हुनुभएको छ, होइन? त्यो तर ह्याभिङ सेड that, होइन, this is just the first time. पहिला इभन बिगेस्ट लिग्सहरूमा there player who got unsold one season, next season they have been the highest bid, होइन? सो यो वर्ड्सले चाहिँ डेफिनेटली इन्करेजमेन्ट चाहिँ गर्छ दाइ, होइन? किनभने it'll give them a direction. So yeah, like as I said, you're used to giving us surprises, होइन? So I'm expecting a surprise as well at the end of CNPL. र एउटा रिक्वेस्ट चाहिँ मैले गर्न चाहेँ, I don't know if this is possible, तर एउटा हुन्छ नि, किनभने एभ्री क्रिकेटिङ कन्ट्रिजमा, I'm giving example of countries because I don't want go to New South Wales or Queensland, probably we can set a standard as well because we've done extremely good job, होइन? मैले भनेको can we do a yearly award ceremony, होइन, जसमा चाहिँ like maybe it's part of the CNPL or NCA award ceremony जहाँ
होइन, त्यो पनि हुन्छ। You don't know what's going on behind the scenes, होइन? सो त्यो पनि we'll definitely do some kind of awards night or something at the end of the season. हाम्रो नर्मली क्रिकेट चाहिँ अस्ट्रेलियामा मार्चमा सकिन्छ क्रिकेटको सिजन, बट एनसिएको सिजन चाहिँ एभ्री इयर अराउन्ड अगस्त सेप्टेम्बरमा सकिन्छ। सो अक्टोबरदेखि नयाँ सिजन सुरु हुन्छ। सो इयर इन्ड भनेकै अगस्त या सेप्टेम्बर हुन्छ। So maybe we can do it, but depending on the budget and how we are looking after all the tournaments, होइन?
होपफुली दाइ एकदम फर्मल होस्, होइन, will in a formal way, जस्तो लाइक क्रिकेट अस्ट्रेलियाले गर्छ, रिसेन्टली पनि गर्यो, होइन? They announce the Cricketer of the Year. त्यसरी नै एउटा, because we don't have to wait for anyone to start, होइन? अनि नोइङ you, तपाईँको भिजन छ एउटा, होइन? र you have a vision, you come with ideas, होइन? अनि Not just ideas, you come with solution as well. दुइटा कुरा हुन्छ कि दाइ, एउटा कोही मान्छे चाहिँ आइडिया आइडिया मसँग छ, मैले यो अस्ति नै भनेको थिएँ नि भन्ने हुन्छ। अनि एउटा मान्छे अर्को हुन्छ जुन चाहिँ सल्युसन, यो भएन भने के गर्ने त, प्लस फ्रेन्चाइज लिग गर्ने रे भनेपछि ल फ्रेन्चाइज यसरी खोजौँ न त भनेर, लाइक you sir अघि दुईजना फ्रेन्चाइज त मसँग रेडी थियो, अब तपाईँले दुइटा मात्र खोज्नु पऱ्यो भने you have a solution as well. So I'm really hopeful दाइ होइन कि यो चाहिँ होस्, किनभने it'll be a part of appreciation as well र I'm big on appreciation to players.
होइन, यो थिङ्किङ तिमीले अब त्यो कुरा तिमीले भन्यौ, तर यो मेरो माइन्डमा चाहिँ धेरै अगाडिदेखि चलिरहेको थियो यो कुरा, होइन। अब मोस्ट प्रोभाब्ली हुन्छ, but we'll also discuss this with anything. केही डिसिजन लिनुभन्दा अगाडि पनि I have to ask the committee and also we have to look our budget, होइन। हाम्रो ट्रेजरर सञ्जीव भाइलाई पनि अब सोध्नुपर्छ, how we looking at the budget and everything. So if we are good, then we definitely do it. Otherwise, we'll do some kinds of appreciation thing for all the players, stakeholders, होइन।
र त यो चाहिँ तपाईँले नै दिनुभएको एउटा कन्फिडेन्स हो क्या दाइ। लाइक म आएर एनसिएको सेक्रेटरीसँग चाहिँ ल दाइ यसो गरौँ न भनेर भने, किनभने you take that positively, you take suggestions positively, अनि if it's possible you do it, होइन। जस्तो मलाई अब हुन्छ नि, म just as a normal person I came to you अनि दाइ ल अक्सन होला भने सुने, मलाई चाहिँ रहर छ, म आएर गर्छु नि त भन्दा you took it positively अनि you saw something, you supported, होइन। So thanks to you that you listen, होइन, किनभने it's really important के एज अ एउटा पोजिसनमा भएपछि अरूको आइडियालाई एउटा नाइस वेमा लिइदिने।
हो, एकदम।
May not work, doesn't matter, तर यसरी एउटा लिइदिएर ओके will think भन्दाखेरि यो आइडिया लिएर आउने मान्छेलाई भोलि यो सुनेर भाइहरू नयाँ भाइहरूसँग के आइडिया छ they come fearlessly to you नि त।
अफकोर्स हो नि, तिमी अक्सन गर्छु भनेर आयो, होइन। I was very happy, होइन। त्यहाँ अरू पनि भाइहरू छ, अब जस्तै हाम्रो एकजना कमेन्टेटर भाइ छ, अस्ति T10 फाइनलमा commentator, he came forward himself के, होइन, दाइ मैले चाहिँ यसरी यसरी कास्टिङ गर्थेँ, can I do commentary भनेर। I said more than welcome, होइन। So he did a commentary in T10 final, which he did very good job. So he will be doing our commentary in CNPL, whole CNPL. So त्यसरी नै कसैलाई केही आइडिया छ भने you don't have to be in committee. If you have any idea, please just come forward, होइन। So if the idea is good, we can do it, then we'll definitely do it, होइन।
त्यो नाम दाइ फ्ल्यास गरिदिनु सक्नुहुन्छ भने लाइक प्लिज भाइको नाम र will he be doing commentary in CNPL if you can?
Yes, his name is Rajiv Bhatta भाइ, होइन। He is a very good caster, his voice is very commanding, होइन। He will be doing commentary in CNPL. And also मैले अघि अक्सनको एउटा कुरा चाहिँ एड गर्न चाहेँ, होइन। प्लेयरहरू धेरै अनसोल्ड भएको छ, कतिको डिससेटिस्फ्याक्सनको कुराहरू पनि छ त्यसमा, होइन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने, होइन, maybe we should give all the owners at least a year time, होइन। कतिपय प्लेयरहरू भाइहरू भर्खरै आउनुभएको छ, होइन, एकदम राम्रो एकदम पोटेन्सियल भएको प्लेयरहरू पनि हुनुहुन्छ, होइन। मेबी if the owner चाहिँ अहिले भर्खर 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 टिम किनेको छ, होइन, maybe they start looking for you from next tournament के को कस्तो खेल्छ, मेबी अहिलेदेखि नै प्लेयरहरू सेलेक्ट गर्दै प्लेयरहरू सर्टलिस्ट गर्दै जान सक्छ। सो प्लिज वर्क हार्ड, होइन। If you work hard, you'll be definitely get a chance next year. अनि अब हामी यसरी अघि पनि भने नि मैले यो पोडकास्ट गरिरहेछौँ होइन, अब यो कन्टिन्युटी दिन्छौँ, specially focusing on players through Rajdhani Diaries होइन। तपाईँको यो ओभरअल पोडकास्टको एक्सपिरियन्स कस्तो भयो? मेरो पनि it's just my third, our second one is coming really big, will be a surprise to lot of our viewers. तर हजुरको एक्सपिरियन्स कस्तो भयो दाइ होइन यो ओभरअल? एक्सपिरियन्स अनेस्टली मलाई पोडकास्ट छ भन्ने नि त्यो म थाहा नै थिएन, थाहा त थियो तर अब त्यस्तो मतलब गरेको थिएन, के प्रिपेयर गर्नुपर्छ के गर्नुपर्छ थियो, किन म आज धेरै बिजी थिएँ, स्पेसली त्यो स्क्वाड अनाउन्सदेखि लिएर अनि बजेटिङहरू बनाउने अनि फन्ड रेजहरू कसरी गर्ने त्यो कुरामा बिजी थिएँ। अघि 9 बजेपछि बल्ल फ्री भएको, त्यसपछि मैले एड्रेसहरू मागेँ अब, होइन। त्यसपछि बल्ल अब डर लागिरहेको थियो अलिक के भन्ने भन्दा अब बोल्दै जाँदा अब यहाँसम्म पुग्यो, ठिक छ।
अनि अब म युजली चाहिँ एन्डतिर के यत्तिकै चस्स पार्नलाई त्यो एउटा this or that सोध्छु होइन, तपाईँलाई धेरै सोध्दैन दाइ म होइन, दुइटा सोध्छु अनि then I'll give you the platform to talk about your experience होइन। दुइटा मात्रै सोधेँ मैले तपाईँलाई दाइ होइन।
Now you sold to a team called Success Striker, होइन? If I actually choose between Brothers United or Success Strikers, would you choose?
BUCC.
Always good. Thanks. अनि अर्को एउटा अहिले, now your captain is Ashish and you play under Saurabh Bhai as well. So if you have to choose one of the one between two, then?
हाम्रो क्याप्टेन चाहिँ सौरभ होइन, रोमन हो।
Roman, okay.
So I haven't played under Ashish yet. So for now, Roman.
Okay, sweet. Thank you. Thank you so much, Dai.
Thank you.
And thanks for your time. I'll let you end with your thoughts on us, on CNPL, your experience, and then move on up.
So मेरो भन्नु चाहिँ यति छ, सबै प्लेयरलाई प्लिज किप वर्किङ हार्ड, होइन? If you have any suggestion, any criticism, please come forward, please give us suggestion. We will try our best to help you. We'll try our best to include everyone all the time, होइन?